ल मिसिरी चाहिँ कुरुम कुरुम हुँदैछ। बिहान कतिवटा खाने?
पाँचवटा।
त्यति मात्रै?
उसको त मोमो पनि 5, पानीपुरी पनि 5 हो।
मोमो पनि 5 अरे, पानीपुरी पनि 5। पानीपुरी 20 खानुपर्छ।
उसको 5 मात्र हो अहिले।
खानै सक्दिनँ त म। यो पुरी आज झिक्नु
यहाँ छ पानीपुरी झिक्नु बिर्सेछु अघि। कहाँ पुछार्न साथी, अब लुगा बिग्रिन्छ।
के हेरेको?
पुरी मोमोको दाल समाउ त पिठो।
दराजै भइसक्यो है हाम्रो यो।
दराज यहाँ बिरालोले खान्छ सबै।
भित्र दराज चाहिँ खाली छ, यहाँ पो यो पो दराज भइसक्यो हाम्रो त किचनको।
अनि बिरालोले नत्र नष्ट गर्छ नि। बिरालोले बिगार गर्छ, म त्यो अनि यस्तोमा राख्छु। यो त खाँदैन नि त।
दराजै जस्तो भयो भने त्यहाँ खोजौँ भने सबै थोक छ।
दाल तेल सबै खान्छ।
चाउचाउ बिस्कुटदेखि लिएर सबै सकिदिएको
चाउचाउ चाहिँ छैन, खाइसक्यो अघि।
त्यो दराज लिएर यहाँ राख्ने क्या त्यो भित्र।
मैले।
एकछिन आउनुपर्छ तेल ल। रातो हुन्छ त्यसमा पनि यो। अब चाहिँ कराएर रन्केर बाख्री बाफ भइसक्यो, त्यो यो लाउँ है। त्यसपछि जल्दी टाँसिन्छ कि फेरि यो एकदमै। म चाहिँ 20 खान्छु है। म चाहिँ 20वटा चाहिँ बनाउने मेरो
हो।
20वटा चाहिँ खान्छु म। भन्नु त दिँदैन त। पानीपुरी फुलाउँदैछु है म चाहिँ आज। एकदमै चिसो चिसो जाडो जाडो पनि छ, त्यही भएर पानीपुरी खाम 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 लागेर आज चाहिँ पानीपुरी खानु पऱ्यो भनेर पकाउँदैछु, फुलाउँदैछु थोक्का फोकीहरू। धेरै रातो भयो के यो, तेल धेरै खाएर। गन है कतिवटा हुन्छ। कस्तो डढिगएको के, तर मैले आगो तानेको छु अहिले चाहिँ ठिक हुन्छ। बिहान गर्न गर्न कतिवटा छ?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
10वटा।
10।
10, 5ले 15वटा, 50वटा फुलाउनु होला है। बिहानमा 20 20, दाजु 10वटा। बिहान
What?
सकिँदैन,
तर्स्यो त होइट अरे।
लागिसक्यो बिस्तारै।
कस्तो सक्दैन त हौ। 14वटा,
कहिलेदेखि लाग्ने स्कुल?
ए 6वटा,
स्कुल माघ 2 गते शुक्रबार।
ए
दुईवटा गरिसक्यो हो मैले अझै पाँचवटा थियो। ओपिटी र अहिले ओपिटी र गणित उनकै दिने सर के छ, अनि ओपिटीको दिनु भएन। अनि त्यो अर्को सरले चाहिँ पढ्न लाउनु भएको छ। अर्को सरले जीवन यादव सरले यहाँ सघाउनु भएको छ, अर्को छ। अनि पाँचवटा छ, पाँचवटामा दुईवटा गरिसकेँ, अब तिनवटा बाँकी छ। आज सक्छु होला नेपालीको अनि दुईवटा
21वटा। अलि दाउरा कम बनाएको हौ, सिधो सिधो होस् न, रातो भएन फरम फरम। 25, 26,
सक्छु।
27, 28।
पहिले त्यो अलिअलि नङ्लो बनाएर खानु भन्थ्यो।
मलाई हुन्छ पेट कट लाग्छ।
उसलाई त बिसाइहाल्छ नि। भाउजूले नबिसाउने के के थाहा छ?
के के?
बासमती चामलको भात, छाकै पछि मासु कहिले बिसाउँदैन।
हजुर।
मासु त त्यसरी खाँदिनँ है, कस्तो मेरो त बेइज्जती पो गर्नुभयो त होइन।
नभए अरूले सबले बिसाउँछ।
मकैको भात ढेँडोहरूले बिसाइहाल्छ उसले। चटपटेले कहिल्यै बिसाउँदैन,
म खान्छु माजु चटपटे।
पानीपुरीले कहिल्यै बिसाउँदैन, ल भुटेको मकैहरूले बिसाउँछ,
बिदान चटपटे खान्छ आजभोलि पो भन्नु त। चटपटे नखाएको 2 महिना भन्दा धेरै भइसक्यो होला मैले।
कोदोको रोटीहरूले बिसाउँछ।
पानीपुरी चाहिँ बिसाउँदैन है।
यिनीहरूले नै हो नबिसाउने उसलाई।
मलाई नबिसाएर त सबैले खानु पाएको छ त। मलाई बिसाउने भए म पकाउँदै पकाउँदिनँ थिएँ। अनि के गर्नु,
अनि अर्को भाउजू ल्याइहाल्थ्यौँ नि होइन
अर्को भाउजू ल्याइहाल्छ नि, ल्याउनु अन्त नि।
पकाउने।
म त हिँडी पो हाल्छु, ल्याउने हो अर्को भाउजू। म त गइ पो हाल्छु रिस उठ्ने।
कसले लान्छ होला है बिहान?
मलाई के
के लान्थ्यो हौ, कसैले पनि लाँदैन।
लानु लाँदैन बिदाङ भन त मलाई
कसले थाहा छैन।
अब त के लान्थ्यो।
थाहा छैन भन्छ, कस्तो थाहा हुँदैन। दाजुले जग्गा भए ल्याउँछ ल्याउँदैन एकदम थाहा छैन होइन त। कसको पक्षमा बोलौँ त अब।
फुटबल खेल्नु गयो हिजो?
मम्मीले दिनु पऱ्यो नि, मम्मीले भाइ हेर्नुपर्छ भन्नुहुन्छ। हिजो त
म नि गइनँ हिजो त, आज चाहिँ जानु मन लागिरहेछ, भरे जान्छु।
गएर खेल्न पाइँदैन,
किन पाउँदैन? पाइहाल्छ नि अनि।
पैसाले भन्छ
कसले
त्यस्तै गर्नु न।
जिस्काएको नि। अनि सबै खेलिरहेछ नि त्यहाँ, जाने जति सबैलाई पालो पुऱ्याइदिएकै छ त। तिमी अलिकति सानो भएर होला त्यो किचिन्छ टेकिन्छ भनेर डराउँछन् क्या।
भन्दै होला नि मलाई।
तिमी
खोला राखिदिएर हुन्छ यो त। खोलामा चाहिँ के गरेर पनि गराङ र गुरुङ गर्छ अस्तिदेखि।
तल हाइड्रोको पाइप बिग्रियो भने त्यही होला।
फेरि बिग्रेको अस्ति नै बनाउँदै थियो।
खै के हो कि
ए नुहाइ पठाउ लैजाउँ न।
यो के हो? कति उठेछ तपाईँहरूको यहाँ?
खै त कहिलेको हेर त,
बिल चाहिँ कहाँ पनि थाहा हुँदैन रहेछ।
खालि आजभोलि हाम्रो बिल घरमा आउँदैन है, माथि विद्याघरकोमा आउँछ आजभोलि बिल। बिल काटेर मान्छेले उँभो उँभो काटेर छोड्छ कि नहेरिकन मसाला आयो भने सोध्नु पऱ्यो भने कोहीले भेट्दैन आजभोलि।
भेट्दैन। आएन भने झन् 30 रुपियाँ उठ्छ नि, आयो भने हेरेर उठ्छ।
होइन बिल काटेर घरमा छोड्दैन पनि माथि घर छोड्दैन, अनि त्यो कसरी माथि छोड्नु त? उहीँबाट काट्दै आएको होला नि, त्यो छोड्दै अनुमानले होला है जस्तो लाग्यो मलाई चाहिँ।
त्यही गर्छ क्या, उसलाई अल्छी लाग्छ, 30 रुपियाँ उठाइदिन्छ,
ए झर्नु त्यसो पनि उठ्ने हो नि त, खासमा उठ्ने फेरि
त्यति उठाइदिन्छ जान्छ।
त्यस्तै लाग्यो मलाई अस्तिदेखि। 3 पल्ट भइसक्यो माथि पनि छोड्नु भएको। अनि यहाँ र यो ठाउँमा 3 पल्ट भयो नि त अस्ति नै।
अल्छी लाग्छ अनि कहाँ
यहाँ तल हुन्छ। ए
लास्टमा रु छैन बिदाङ त्यहाँ हुन्छ।
माउन्ट भन्ने थाहा छ?
त्यो
ए तल
कमलाको उला भएको कि खेमङ्गलाको लागेको छ र हेलो को को भन्छ, हजुर भन्छ। म कान्छी भन्नु नि त हजुर भन्छु, कस्तो हाँस उठेर म आफै राखेँ अरे। कबाट गएको थियो नि त खेमङ्गल र कमलाको को,
कबाटै छ।
अनि कबाट कमला, केबाट खेम हुन्छ नि त। बिदान हिँड्दै गएर मटर ल्याउनु उमा छ त्यो जग पानी त जग छ नि, हाल्नु मुछेर बनाएको न भेट्यो। मलाई मन पर्दैन यो चाहिँ अब आलु, म आलु हुन्छ ला, कस्तो गरेर काटेको अब यता लु।
के भयो? ओहो, यत्रो काट्यो।
यो चाहिँ म आलु अब मसरुम लागेको है, आलु मटर, पहिले आलुलाई धुलाउँ है, अनि आलु धुलाएर म मटर लाउनेछु। भोलि चाहिँ हामी यस्तो खाने भनेर मैले भनेको थिएँ दाजु आजलाई, अनि हिजो बेलुकी भिजाएको के।
कत्रो आँखा फुकालेर हेरेको बिहान।
अनि भागको आँखा चाहिँ के गर्नु लुकाउनु
के
आँखा अरे।
आँखा फुकालेर हेरेको त।
यो चाहिँ हाम्रो नयाँ आलु है, यो मटर लाएँ है, यहाँनिर मटर, अब धनियाँ पनि लाउँ खै हो। यहाँनिर अलिअलि खोर्सानी छ, यसले झार्छ झार्छ बिदान, यो यसले खुर्का खुर्कालाई कहाँ मराउँछ हौ।
केही लाउँदिनँ। नुन चाहिँ अलिक धेर हुन्छ फेरि। ल यति। किन खोल जल्दैन? ल यो मसला है, म त्यस्तो यस्तै खालको मसला लाउँछु म चाहिँ। सबैले अर्को खालको पानीपुरी मसला हाल्छ, म चाहिँ यो खालको मसला लाउँछु। मलाई चाहिँ यस्तो मसला लगाएको मनपर्छ। टेस्ट आफ्नो आफ्नो हुन्छ नि त, कसैलाई पानीपुरीको मसला चाहिन्छ, मलाई चाहिँ नहुँदा यसो पनि चल्छ। हाम्रो चाहिँ यस्तो खाले लाइट आयो, यसको चाहिँ कलर, मसलाको कलर यस्तो आयो। अब यसलाई चाहिँ गरम गरम खाने हो एकछिनमा अब, होइन त पाँचवटा। म त करेलामा खानु पर्यो भने आलु नै जुरेछ हामीले, नयाँ आलु। अस्ति हामी मम्मी र मैले चाहिँ करेलामा खाएको थियौँ अस्ति नै।